जसरी एउटा आन्दोलनलाई हिजो प्रचण्डले धोका दिए, राष्ट्रमा ल्याएर संसदीय व्यवस्थामा टुङ्ग्याइदिए। हिजो एउटा आन्दोलनलाई मदन भण्डारीको सोचलाई ल्याएर केपी ओलीले जसरी टुङ्ग्याइदिए एउटा सोचमा, बीपीको सोचलाई जसरी शेरबहादुर देउवाले ल्याएर टुङ्ग्याइदिए, हो त्यसै गरेर यो जेन्जीहरू न युवा पुस्ताहरूको हाम्रो माग भनेको अहिलेको संविधान संशोधन हो। संविधान संशोधन भनेको के के कुरामा गर्ने, यसको गोलमेल सम्मेलन गर्नुहोस्, यो मौका हो, यो अवसर हो, सबैलाई सामेल गर्नुहोस्, सहभागिता गर्नुहोस्, संविधानका कुन कुन धारा परिवर्तन गरेर त्यसपछि बल्ल चुनावमा जाउँ अनि नयाँ जनादेश लिएर आउँ। अब धेरै मान्छेलाई के भन्छन् कि नक्कली जेन्जीहरू, जो एनजिओ जेन्जीहरू, युएसआइडी जेन्जीहरू, युनिसेफ जेन्जीहरू छन् यहाँ नेपालमा, तिनीहरू के भन्छन्, अब चुनावमा चाहिँ यो मुद्दा लिएर जानु अनि जितेर आउनु भन्छन्। कति यतिसम्म ज्ञान छैन। यो देशको संविधान संशोधन गर्नका लागि 185 जना चाहिन्छ। 185 आएर पनि हुँदैन, प्रतिनिधि सभाले मात्रै पारित गरेर हुँदैन संविधान संशोधन र कानुन ऐनहरू। ऐन कानुन बन्नका लागि 3वटा स्टेप पास गर्नुपर्छ। अहिलेको चुनाव प्रतिनिधि सभाको हुँदैछ, राष्ट्रिय सभाको होइन। प्रतिनिधि सभामा हामीले ऐन बनायौँ, कानुन बनायौँ, हामीले अप्पर हाउस पठाउँछौँ राष्ट्रिय सभा। राष्ट्रिय सभामा तिनै भ्रष्टहरू आज बसेका छन्, त्यहाँबाट पास हुनु पर्यो। त्यहाँबाट प्रतिनिधि सभामा पास भएपछि राष्ट्रिय सभा गयो, राष्ट्रिय सभाले पास गर्नु पर्यो। राष्ट्रिय सभाबाट पास भएर बल्ल तपाईँको कहाँ जानुपर्छ?
राष्ट्रपतिकोमा।
राष्ट्रपतिकोमा जानुपर्छ। राष्ट्रपतिले लाल मोहर लगाइसकेपछि मात्र तपाईँको नेपालको ऐन बन्छ। यतिसम्म ज्ञान छैन युएसआइडी जेन्जीहरूलाई। अनि चुनावमा जानुहोस्, त्यो एजेन्डा लिएर आउनुहोस्, जित्नुहोस्, गर्नुहोस् भन्नुहुन्छ। तपाईँले अहिले त्यस्तै प्रश्न गर्नुभयो मलाई, पत्रकार साथीहरूलाई पनि थाहा छैन यो कुरा। हाम्रो एउटा संसद भइदिए अब यो कुरा सही हो, एउटा मात्रै प्रतिनिधि सभा भएको भए ल जानुहोस् ल्याएर आउनुहोस्, बहुमत धन्य हुन्छ। अब राष्ट्रिय सभाको पनि कि त चुनाव गरौँ, राष्ट्रिय सभामा पनि यसै गरेर जनता कहाँ गएर भोट हाल्ने व्यवस्था गरौँ नि त। राष्ट्रिय सभामा त स्थानीय तहको मेयर उपमेयरले भोट हाल्ने हो, प्रदेश सांसदले हाल्ने हो, त्यहाँ त कोही नयाँ युवा पुस्ताहरू छैन अहिले। अनि प्रदेश केका लागि राखेको, राष्ट्रिय सभा केका लागि राखेको? अनि त्यो प्रतिनिधि सभा मात्रै के रिस थियो र त्यो प्रतिनिधि सभा मात्र फोडेको? यो त अचम्मको कुरा लाग्छ है लाग्दैन तपाईँ?